नमस्ते, म सलिना महर्जन। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को अर्ग्यानिक केमिस्ट्रीमा रहेको
प्रिपरेसन अफ अल्काइनको बारेमा अध्ययन गर्न जाँदैछौँ।
अब कक्षा सुरु गरौँ।
आज हामी प्रिपरेसन अफ अल्काइनको बारेमा अध्ययन गर्न जाँदैछौँ। अल्काइन भन्ने बित्तिकै त्यस्तो हाइड्रोकार्बन हो जसमा चाहिँ कार्बन र कार्बन बीच चाहिँ ट्रिपल बोन्ड प्रेजेन्ट हुन्छ। अब यो अल्काइन प्रिपेयर गर्ने डिफ्रेन्ट तरिकाहरूमध्ये फर्स्ट मेथड भनेको बाई डिहाइड्रोहेलोजिनेसन अफ डाइहेलो अल्केन्स। यसमा डिहाइड्रोहेलोजिनेसन भन्नाले रिमुभल अफ हाइड्रोजन भयो एउटा र अर्को रिमुभल अफ हेलोजन भनेपछि यसबाट हाइड्रोजन र हेलोजन रिमुभ हुन्छ। र केबाट रिमुभ गर्ने भन्दाखेरि त्यस्तो अल्केनबाट रिमुभ गर्ने जसमा चाहिँ हेलोजन दुईटा हुन्छ। जस्तो एउटा इक्जाम्पल हेरौँ। हामीसँग यहाँ 1,2 डाइब्रोमो इथेन छ भने अब यसलाई चाहिँ अल्कोहलिक KOH सँग ट्रिट गराउँदाखेरि के हुन्छ त, फर्स्टमा एउटा कार्बनबाट ब्रोमिन र अर्को कार्बनबाट यसरी हाइड्रोजन निस्किन्छ। त्यस्तै गरी फेरि अर्कोचोटि यो ब्रोमिन र हाइड्रोजन निस्किन्छ। यसरी के हुने भयो त भन्दा हाम्रो प्रडक्टमा चाहिँ यति पहिल्यै थियो यति स्केलेटन, अब HBr हटिसकेपछि एउटा बोन्ड थपिने भयो, फेरि अर्को HBr हटेपछि अर्को एउटा बोन्ड थपिने भयो। यसरी दुईटा HBr को रिमुभलबाट हाम्रो इथाइन फर्मेसन भयो। र साइड प्रडक्ट चाहिँ के के आउने भयो त, अब H र OH मिलेर वाटर बनाउँछ र त्यसै गरी यो KOH को K potassium र ब्रोमिन मिलेर KBr बनाउँछ। अब यसलाई ब्यालेन्स गरौँ। यसरी हाम्रो डाइहेलो अल्केनबाट चाहिँ अल्कोहलिक KOH सँग ट्रिट गरेर हामीले अल्काइन प्रड्युस गर्न सक्छौँ। अल्काइन प्रिपेयर गर्ने नेक्स्ट मेथड भनेको बाई डिहेलोजिनेसन अफ टेट्राहेलो अल्केन हो। यसमा पनि डिहेलोजिनेसनको मतलब रिमुभल अफ हेलोजन। हामीले चाहिँ अब हेलोजन भन्नाले कि क्लोरिन, ब्रोमिन यस्तै रिमुभ गर्छौँ। केबाट भन्दाखेरि त्यस्तो अल्केन जसमा चाहिँ चारवटा हेलोजन ग्रुप प्रेजेन्ट हुन्छ। यसको पनि एउटा इक्जाम्पल हेरौँ। यदि हाम्रो कम्पाउन्ड चाहिँ 1,1 2,2 टेट्राब्रोमो इथेन छ, मतलब यो अल्केन जसमा चाहिँ चारवटा ब्रोमिन एटमहरू प्रेजेन्ट छ भने यस्तो सब्सट्यान्सलाई अब यदि हामीले जिङ्कसँग हिट गर्ने हो भने यसबाट पनि के हुन्छ त, यो ब्रोमिन जुन छ एटम, यो चाहिँ ब्रोमिन मोलिक्युल Br2 इचबाट निस्किने भयो। यसरी निस्किसकेपछि हाम्रो कार्बन र कार्बनको बीचमा चाहिँ सिङ्गल बोन्ड प्रेजेन्ट थियो, अब दुईटा ग्रुप निस्केको कारणले अब दुईटा डबल बोन्ड, दुईटा बोन्ड थपिने भयो। सो ओभरअलमा चाहिँ कार्बन र कार्बन बीच अब ट्रिपल बोन्ड प्रेजेन्ट भयो। यसरी पनि हामीले अल्काइन प्रड्युस गर्न सक्छौँ। यसरी इथाइन बनिसकेपछि यो जुन लिबरेट भएको निस्केको ब्रोमिन छ त्यसले चाहिँ जिङ्कसँग कम्बाइन गरेर अब जिङ्क ब्रोमाइड बनाउँछ। यसलाई ब्यालेन्स गरौँ, दुईटा र दुईटा। अल्काइन प्रिपेयर गर्ने थर्ड मेथड भनेको बाई कोल्ब्स इलेक्ट्रोलाइसिस हो। यसमा हामीले चाहिँ पोटासियम म्यालिएट लिएका छौँ। यो भनेको चाहिँ कार्बोक्साइलिक एसिड, दुईटा डाई कार्बोक्साइलिक एसिडको पोटासियम सल्ट हो र यस्तो सल्टहरूलाई हामीले वाटरको प्रेजेन्समा इलेक्ट्रोलाइसिस क्यारी आउट गर्ने हो भने यसबाट पनि हामीले अल्काइन प्रिपेयर गर्न सक्छौँ। यसमा जेनरली हुने के हो त, यो जुन बोन्ड छ यो बोन्ड कार्बन र कार्बनतिर सिफ्ट हुन्छ भने यो जुन कार्बन र कार्बन बीच अर्को बोन्ड छ त्यो चाहिँ बाहिर निस्किने भयो। यसरी अब हाम्रो एउटा मेन प्रडक्ट के आउने भयो त, HC double bond पहिल्यै थियो, अब अर्को बोन्ड एउटा सिफ्ट भएपछि ट्रिपल बोन्ड कार्बन अनि यहाँ H छ। यो भनेको के भयो त, इथाइन। भने अब यो COO पनि अब CO2 बनेर बाहिर निस्किन्छ। यसमा जुन यो COO छ यसको दुईटा मोलिक्युल बाहिर निस्केर अब 2CO2 हुने भयो। प्लस अब जुन यो K छ, यो K चाहिँ वाटर मोलिक्युलमा पनि हाम्रो H र OH त हुन्छ नै, भने यो K र OH मिलेर अब KOH बनाउँछ र बाँकी रहेको साइड प्रडक्ट हाइड्रोजन हुन्छ। यसमा पनि यो दुईटा वाटर मोलिक्युल हुने भयो। डिफ्रेन्ट अल्काइन्सहरूमध्ये पनि हामीले चाहिँ इथाइनको स्पेसल प्रिपेरेसनको बारेमा आज छलफल गर्छौँ। त्यसमा पनि इथाइनलाई ल्याबमा प्रिपेयर गर्नु पर्यो भने जेनरली के गरिन्छ भन्दाखेरि यो जुन क्याल्सियम कार्बाइड छ यो क्याल्सियम कार्बाइडलाई वाटरसँग ट्रिट गराउने हो भने हाम्रो इथाइन इजिली ल्याबमा फर्म हुन्छ र साइड प्रडक्टको रूपमा चाहिँ क्याल्सियम हाइड्रोक्साइड आउँछ। यसरी पनि हामीले इथाइन जेनेरेट गर्न सक्छौँ। र इथाइन प्रिपेयर गर्ने अर्को एउटा एकदमै स्पेसल रियाक्सन भनेको चाहिँ reaction with haloform and silver powder हो। यसमा यो हेलोफर्म भनेको चाहिँ जेनरल यसको फर्मुला हुन्छ CHX3, जसमा X भनेको अब क्लोरिन ब्रोमिन हुन सक्छ। यदि अब X भनेको क्लोरिन छ भने CHCl3 हुन्छ, यसलाई हामीले क्लोरोफर्म भन्छौँ। त्यस्तै गरी X को ठाउँमा यदि I छ भने CHI3 भन्छ र यसलाई हामीले आयोडोफर्म भन्छौँ। यस्तो कुनै पनि हेलोफर्मलाई अब हामी सिल्भरसँग ट्रिट गराउँछौँ। जस्तो मैले क्लोरोफर्म लिएँ भने अब यो क्लोरोफर्मलाई हामीले यसरी CH Cl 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 यसरी पनि रिप्रेजेन्ट गर्न सक्छौँ। अब यो क्लोरोफर्मलाई केसँग ट्रिट गराउने त भन्दा सिल्भरसँग। र यसको लागि हामीले चाहिँ अब दुईटा क्लोरोफर्म मोलिक्युल्स लिन्छौँ। जस्तो यसमा अर्को क्लोरोफर्म लिने हो भने अब रियाक्सन चाहिँ कसरी हुन्छ भन्दाखेरि यो इजी जुन छ सिल्भर र क्लोरिन मिलेर इजिली सिल्भर क्लोराइड फर्म गर्न सक्छ। यो कसरी हुन्छ त भन्दा यो जति पनि सिल्भर र क्लोरिन छ यो सबै एक आपससँग कम्बाइन हुन्छन्। अब यसरी 6वटा क्लोरिन र 6वटा सिल्भर मिलेर अब हाम्रो 6वटा सिल्भर क्लोराइड निस्किने भयो बाहिर। अब बाँकी रहेको के के बाँकी छ त अब HC र CH बाँकी छ। अब इच कार्बनबाट तिनवटा बोन्ड बाहिर गएकोले गर्दाखेरि अब यो जुन कार्बन र कार्बन छ त्यो बीच तिनवटा अर्को बोन्ड थपिने भयो। यसरी हाम्रो इथाइन फर्म भयो। यो इथाइनलाई हामीले एसिटाइलिन पनि भन्छौँ। यसरी आजको कक्षामा हामीले अल्काइनलाई कसरी प्रिपेयर गरिन्छ भन्ने कुरा बुझ्यौँ। हामी आजको कक्षाको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृहकार्य दिँदैछु। गृहकार्यको प्रश्न रहेको छ, Identify A and write its IUPAC name. What happens when iodoform is treated with silver powder? तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सल्लाह या सुझाव छ भने निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो ठेगाना रहेको छ learning@yourwork.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि धन्यवाद।